नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सम्पूर्णलाई जय मसीह तथा नमस्ते। आजको बिहानीको दैनिक उपासनाको लागि शीर्षक रहेको छ, परमेश्वर के चाहनुहुन्छ? मेरो जीवनको लागि परमेश्वरको इच्छा के हो? मेरो उद्देश्य र बोलावट के हो? परमेश्वरलाई खुसी पार्न म के गर्न सक्छु? नयाँ नियममा येशूले आफ्ना अनुयायीहरूलाई परमेश्वरलाई प्रेम गर्न र मानिसहरूलाई प्रेम गर्न भन्दै ती प्रश्नहरूको जवाफ दिनुहुन्छ। पुरानो नियममा पवित्र आत्माद्वारा चलाइएका अगमवक्ता मीकाले इजरायलको लागि परमेश्वरको इच्छालाई यसरी बोल्दछन्, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। मीका 6:8। यी शब्दहरू जब परमेश्वरका जनहरूले बलिदानहरू, भेटीहरू र धार्मिक गतिविधिहरूबाट परमेश्वरलाई प्रसन्न पार्न कोसिस गरिरहेका थिए, तर पनि उनीहरूले छल, हिंसा र घमण्डको जीवन बिताइरहेका थिए। जसै अगमवक्ता होशेले लेख्दछन्, किनभने म बलिदान होइन, दया चाहन्छु र होम बलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। होशे 6:6। परमेश्वर हाम्रो हृदयको उद्देश्यलाई हेर्नुहुन्छ, हाम्रो बाहिरी धार्मिक गतिविधिलाई होइन। परमेश्वरले हामीबाट के चाहनुहुन्छ? ठिकसित काम गर्नु। ठिकसित काम गर्नु भनेको हर कुरामा इन्साफ गर्नु हो। ठिकसित काम गर्नको लागि विश्वास र कार्यहरूसँगै काम गर्न आवश्यक छ। चोट पुर्याउनेहरूलाई मद्दत गर्ने, कमजोरीलाई सहायता गर्ने, हामीले समान गरेका मानिसहरूसँग निष्पक्ष व्यवहार गर्ने र आफ्नो लागि बोल्न नसक्नेहरूको लागि बोलिदिने। अर्को शब्दमा ठिकसित काम गर्नु या इन्साफ गर्नु भनेको हामीले आफूलाई जस्तै अरूलाई पनि प्रेम गर्नु हो। कृपालाई प्रेम गर्नु। परमेश्वरको कृपा भनेको चरम दया हो र उहाँद्वारा हामीलाई अयोग्य दया देखाइएको हुनाले हामीले अरूलाई पनि अयोग्य दया देखाउन सक्छौँ। सधैँ मलाई माफ गर्नुहोस् भन्नुभन्दा पनि दयालाई अँगालेको परमेश्वर बढी चाहनुहुन्छ। परमेश्वर कृतज्ञ र दुष्टहरूप्रति दयालु हुनुहुन्छ। लुका 6:35। अनि हामी पनि त्यसै गर्नुपर्छ। नम्र भएर हिँड्नुहोस्, सिक्ने मनोवृत्ति बनाउनुहोस्, रूपान्तरण हुने मनोवृत्ति लिनुहोस्। सम्झनुहोस्, तपाईँ परमेश्वर होइन, तपाईँसँग सीमितता छन्। तपाईँलाई सृष्टिकर्ता र मुक्तिदाता चाहिन्छ। तपाईँ यहाँ मात्र हुनुहुन्छ किनभने परमेश्वरले तपाईँलाई अस्तित्वमा राख्नुभएको छ। तपाईँ को हुनुहुन्छ र तपाईँ को हुनुहुन्न भन्ने कुरालाई आत्मविश्वासका साथ अँगालो हाल्नुहोस्, किनकि जब हामी पूर्ण रूपमा परमेश्वरमा आत्मसमर्पण गर्छौँ तब उहाँले हामी मार्फत अविश्वसनीय कार्यहरू गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर, कृपया मलाई तपाईँ र तपाईँका मानिसहरूलाई कसरी प्रेम गर्ने भनेर सिकाउनुहोस्। मेरो हृदयलाई तपाईँको इच्छासँग जोडिदिनुहोस् र मलाई तपाईँको महिमा र आदर गर्ने निर्णयहरू गर्न मद्दत गर्नुहोस्। मलाई आफूलाई सही रूपमा हेर्न मद्दत गर्नुहोस् ताकि म अरूलाई पूर्ण रूपले प्रेम गर्न सकूँ। जसलाई आवश्यक छ तीहरूलाई इन्साफ र दया देखाउनलाई मलाई सहायता गर्नुहोस्। तपाईँ न्यायी र दयालु हुनुहुन्छ। तपाईँको नाउँको महिमा भएको होस्। आमेन।